हेलो गाइस, दर्शक नमस्ते, welcome back to my YouTube channel guys. आज पनि जोर्डन भेस कुवेतको आज गेम हुँदैछ, ठुलो गेम हुँदैछ, त्यही भएर पनि आजको यो झिलिमिली छ है। तपाईँले देखिहाल्नुभयो आजको एकदमै यो झिलिमिली कुवेतको हेर्नुहोस्, आज पुरै गेम हुँदैछ यहाँ जोर्डन भेस कुवेतको आज वर्ल्ड कप क्वालिफायर हुँदैछ होइन। त्यही भएर चाहिँ आज मैले तपाईँहरूलाई देखाउँदैछु यहाँको जाबेर अल हमेद रङ्गशालाको दृश्य र आज म तपाईँलाई यति मात्रै देखाउन पाएँ र बाँकी भरे लेफ्ट आउँदाखेरि देखाउनेछु है त।
हेलो दर्शक नमस्ते, सेवारो लासो फ्यापोलो झोरले टाँसिडेले सबैजनालाई एकमुष्ट। र फेरि पनि हजुरमा आज म यो ब्लग लिएर फेरि पनि आउनेछु। र आजको यात्रा भने मेरो रोड नम्बर 6 हुँदै फाइलसम्म गर्ने छ र आज जहाँसम्म भिडियो क्याच गर्नेछु त्यहाँको गर्नेछु। बाँकी भन्ने यस्तै छ जीवनमा होइन। र विशेष कुरा त त्यही नै हो होइन। हजुरमा आज भ्लग बनाउनु कारण पनि हरेक कुराहरूको विभिन्न किसिमको भ्लगहरू आउँछ होइन, कहिले बाटो कहिले घाटो कहिले के के त्यस्तै टाइपको हुन्छ होइन। र हिजो जुन मैले भनेको थिएँ मिना कुमारी चमार भन्ने खै बुटोल कतातिरको होला होइन, त्यहाँको बहिनी के भन्नु आमासम्मको मान्छे होला होइन। अब एजेन्टले कुवेत पठायो, कुवेतपछि गाह्रो भयो होइन, एकदमै काम गर्न सकेन, त्यो भएर गर्दाखेरि एकदमै समस्याहरू थियो। अब कहिले भात खान दिएन भन्ने, कहिले के भन्ने होइन। अब त्यसको कहानीहरू थाहा पाइहाल्यो मैले सबै हिजो मोबाइल चेक गर्दाखेरि होइन, एकदमै फट मान्छे रहेछ होइन। त्यही हो, मान्छेहरू चिनेर पठाउनु एजेन्टहरूले पनि होइन, मान्छेहरू एकदम विचार गरेर पठाउनु, भोलि दुःख नहोस्। हामीले पनि अब एजेन्टलाई त अब गाली त गर्दिनौँ होइन, एजेन्टलाई हामीले पनि भर्सक एकदमै कन्भिन्स गर्ने तरिकाले हामीले कुरा गरेर चाहिँ उहाँहरूलाई समन्वय गर्ने कुरा वातावरण हाम्रो काम हो होइन। अब र पनि त तपाईँको एकदमै केयरलेस गर्दो रहेछ होइन, अनि किन त्यस्तो गर्यो त भन्ने हाम्रो धारणा भएको गर्दा चाहिँ हामी चाहिँ एकदमै बुझेर चाहिँ काम गर्ने हुँदाखेरि कतिपय आउनेहरूको नि गल्ती हुन्छ क्या। उनीहरूलाई त अब घरबाट तानेर ल्याएको त हुँदैन, यहाँ आएपछि काम गर्न नसक्ने, रुने धुने होइन, एकदमै नाटक गर्ने, त्यो त 100% नै हो। नेपाल पुगेपछि फेरि सबै ठिक हुन्छ, फेरि त्यो केही पनि होइन। जब यहाँ चाहिँ एकदमै बिरामी, मलाई टाउको दुख्यो, रक्कर लाग्यो, बमिट भयो, यहाँ भयो है, यस्तो छ उस्तो छ भन्ने, जब नेपाल पुग्छ त्यहाँदेखि ऊ ट्याप्पै भइरहेको हुन्छ, कता ऊ टिकटक बनाउने, घुम्ने, नाच्ने, डान्स पुरा चलिदिइरहेको हुन्छ। धेरैजनाको मैले त्यस्तो देखेको छु है। मैले जति पनि पठाइदिएको छु के अरे घरबाट यहाँ जति पनि छ दिदीबहिनीहरू, एक दुईजना त अब आफ्नै तरिकाको छँदैछ, त्यो प्रब्लम भएन, उनीहरूको त म्याटरै भएन, आफ्नो तरिकाको जिन्दगी जिउँछ पाउँछ होइन। तर एकदमै बिरामी छु भनेर चाहिँ एकदमै नाटक गर्नेहरूको चाहिँ मैले देखेँ कि नेपाल पुगेर चढ्दै गला तिनीहरूको हावामा फोकटमा रुने धुने कराउने, नेपाल पुगेपछि त के को एकचोटि फोन आउँदैन, म पुगेँ भनेर भोइस मेसेज मात्र आउँछ, त्यहाँदेखि अरू बेला आउँदैन, ब्लक हानेर भाग्छ, त्यस्तोसम्म मान्छेहरू हुन्छ क्या। अनि त्यही भएर मान्छे चिनेर पठाउनु। अब त म त डिटेल सबैजनाको जो जो मैले पठाइदिएँ सबैको के अरे एउटा लिस्ट बनाएर चाहिँ यो फल्ना फल्ना चाहिँ अब कुनै पनि एजेन्टले देश नपठाऊ भनेर चाहिँ भनिदिनु पऱ्यो। कतिपय यहाँबाट उद्धार भएर गयो, अर्को देश चल्दो रहेछ, त्यस्तो पनि फटा काम गर्ने हो त। त्यस्तो आइमाईहरूले चाहिँ दुःख पाओस् जिन्दगीभर भन्छु म त। अब त्यही भएर नै भन्छु होइन। अब भोलि फ्लाइट छ मिना कुमारी चमारको, भोलिको फ्लाइट छ बिहानको होइन। अब त्यस्तै भयो जीवनमा होइन, हरेक कुराहरूको हुन्छ, समस्या हुन्छ होइन। अब भोलिको फ्लाइट छ बिहानको भन्दैछ, टिकट चाहिँ मलाई पठाइदिएको छ र टिकटहरू मैले सबै भोलि हेरेर चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि भोलिको फ्लाइट छ, कन्फर्म नै हो होइन, अब टेन्सन छैन। अनि भोलि नेपाल पुगेपछि मलाई खबर आउँछ होला आइपुग्यो भनेर, त्यहाँदेखि उसको जिन्दगी कुरा हो होइन। हामीले त सक्दो सहयोग गरेर चाहिँ उद्धार गर्नेको हो काम हो होइन। बाँकी त्यो लापन सपन हामी जान्दैनौँ पनि होइन। र अरूलाई पनि मैले धेरैलाई गरेको छु, तर एक दुईजनाले यहाँ बेहोरा जनाइरहेछ, ठिकै छ, त्यो बेहोरा जनाउनेहरूलाई केही पनि छैन होइन। त्यही हो, जात जनाउनेहरूलाई म केही पनि भन्दिनँ होइन, म धेरै टर्चर दिनु पनि सक्दिनँ होइन, म कसैलाई नराम्रो पनि भन्दिनँ। तर मलाई पनि त्यो नभएको खालको चाहिँ कुराहरू टिका टिप्पणी आयो भने मलाई पनि प्रेसर तातिन्छ होइन, त्यही भएर म भन्छु। अब त मैले विचार गरेर चाहिँ एकदमै नाजुक अवस्थाको पीडित हो भने उद्धार गर्ने हो, न त्यो लराङ बराङ यो हावादारीमा चाहिँ आउनेहरूलाई चाहिँ मेरोबाट एउटा पनि उद्धार हुने छैन। मैले अस्ति पनि भनेको छु र मैले जतिजनालाई भनेको छु सबैले भनिदिएको छु, अब मेरोबाट केही पनि हुँदैन, बाँकी कुरा यस्तै हो। र सो आजको एकदमै यात्रा पनि बवाल नै भएको छ होइन। एकदम अहिले म भने 360 महलको छेउमा आएको छु र यहाँको महल पनि एकदमै ठुलो छ होइन, किनभने यहाँनिर धेरै सपिङ गर्ने मान्छेहरू आउँछ अनि सपिङ पनि हुन्छ धेरै र एकदमै घुम्ने भित्रको एकदमै रमाइलो छ होइन। हामी चाहिँ घुमेको छौँ भित्र, मार्केटमा भित्र पुरै घुमेको छौँ, किनभने घुम्नु पनि पर्छ।
अनि बाँकी त त्यस्तै हो, कहिले कता कहिले कता हुन्छ होइन। मार्केटहरू त प्रायः लगभग यहाँको मेन ठुल्ठुलो मार्केट त म घुमिसकेको छु, बाँकी त्यस्तै हो। यहाँको बाटोहरू पनि दमदार बनाएको छ। यसपालि कप पनि हुने रहेछ डिसेम्बर जनवरीदेखि होइन। अहिले चाहिँ जोर्डन र कुवेतको चाहिँ अहिले हुँदैछ। मैले गेम हेर्नु पाइनँ आज ढिलो भएकोले गर्दाखेरि होइन, कि त दिउँसो बेलुकाको भएको पाउँथ्यो होइन, आज त्यति पाइनँ मैले। ठिकै छ, केही छैन, अलिकति हेर्नु पाउँछ भन्ने आशा छ। त्यो पाएन भने ठिकै छ, को हार्ने को जित्ने होइन। गेम राम्रै होस् र आज गेम दमदार नै हुने होला होइन, पक्कै पनि, र राम्रै होस् भन्ने चाहना छ। अनि आज म त्यसरी चाहिँ जाँदैछु, हामी पनि यात्रामा जारी छौँ बसन्ती लिएर होइन, एकदमै बिन्दास तरिकाले हामी जाँदैछौँ। यात्रा मेरो यस्तै छ होइन, कहिले कता कहिले कता हुन्छ। अनि त्यो भएकोले चाहिँ भ्लग अस्ति म निकै दिन आइनँ, मेरो समस्याले गर्दाखेरि त्यही पीडितहरूकै एकदमै उद्धारको लागि म एकदमै हिँडिरहेको थियो। अनि त्यस भएको कारणले गर्दाखेरि चाहिँ अब जे हुनुभयो भनेर चाहिँ मिलाउने कोसिस गरेँ र मिलाइयो पनि होइन। मैले एक हप्ताभित्रमा दुई तिनजना निकालिसक्यो होइन। अब बाँकी भनेको अरू पनि छन् होइन। आज यसरी गर्दैछौँ होइन, बाँकी उनीहरू छँदैछ जे भए पनि होइन। अनि उनीहरू आफ्नो ठाउँमा छँदैछ होइन, मैले सक्ने ठाउँमा क्षमता हिसाबले मैले पढाइदिएको नै सकेको छ। अब त्यहाँभन्दा मैले के गर्न सक्छु अरू होइन, अरू त केही पनि गर्न सक्दिनँ। सो त्यही भएर चाहिँ जतिजना हुनुहुन्छ बी केयरफुल होइन, एकदमै नभाग्नु होला भन्छु म चाहिँ होइन, बारम्बार भन्छु नभाग्नु भन्छु। उनीहरू भाग्नुहुन्छ भने त के गर्ने होइन, त्यसमा गल्ती मेरो त छैन। त्यही भएर नभाग्नुहोस्, बिन्दास तरिकाले आफ्नो काम गरेर बस्नुहोस्। यदि गाह्रो छ भने एजेन्टलाई सम्पर्क गर्नुहोस्, एजेन्टसँग समन्वय गरेर चाहिँ तपाईँहरू सकुशल नेपाल फर्किने वातावरण गर्नुहोस् भन्छु म। मेरो चाहिँ चाहना त्यही हो है। यस्तै छ, यात्रा गर्ने क्रममा हरेक कुराहरूको पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। अहिले धेरै क्यामेराहरू जोडाउनु भएको छ र एकदम ट्राफिक नियम पनि पालना गर्नुहोला। हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई बारम्बार भन्ने गर्छु, ट्राफिक नियम फलो गर्नु, मान्छे उत्तेजित नहुनुहोस् होइन, हरेक कुराहरूमा सक्षम रहनु होइन, कहिले पनि झुट नबोल्नु, मान्छेलाई कहिले पनि नठग्नु होइन। जे छ आफ्नो सिद्धान्त त्यो बाटोमा हिँड्नुहोस्। अब अस्ति कतिजना पक्राउ खायो होइन, त्यो कुन तरिकाले पक्राउ खायो त्यो उनीहरूलाई नै थाहा छ होइन। जसको पहुँच छ उहाँहरू निक्ल्यो, जसको पहुँच छैन त्यही हो, घरतिर खेदाइदियो। कति तनाव भयो होला त होइन। इलिगललाई त टेन्सनै भएन, पक्रियो सक्यो घर पुग्यो बिन्दास बालै फरर होइन। तर दुःख गरेर बस्ने काम गर्न आएको अरूले पऱ्यो भने त फक्कन पऱ्यो नि त। त्यही भएर चाहिँ हावाको पछाडि, हावादारीको पछाडि नलाग्नुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ। हावादारको पछाडि नलाग्नुहोस्, सिधा कुरा हो। मान्छेलाई दशा बिग्रेको छ भने फोहोरतिर पुग्छ, धेरै आत्तिनु हुँदैन। ठिकै छ, जसलाई जे जे छ आफ्नो ठाउँमा छ। सो एकदमै रमाइलो गर्नु होला तपाईँहरू, र आफ्नै रुममा रमाइलो गर्नुहोस्, घुम्नुहोस्, खानुहोस्, त्यसमा कुनै केही प्रब्लम भएन। तर तपाईँहरू इन्जोय गर्ने अर्काको देशमा मस्जिदको अगाडि चाहिँ चाक फुल्लाएर चाहिँ नाच्नुभयो भने चाहिँ त्यही हो, सिधै खोरतिर भेटिन्छ। अब अरू भन्नु केही छैन। हाम्रो चाहिँ हामी त्यस्तो बिना काममा जेल परेकोहरूलाई हामी निकाल्नु सक्दैनौँ, त्यो हाम्रो कुनै बाटै होइन। हामी त सक्दो पीडितहरूको सहयोग गर्ने हो। यो हचुवाको तालमा, यो उफ्रेको तालमा, रक्सीको तालमा उफ्रिनेलाई पक्रिनेहरूलाई चाहिँ मेरोबाट सहयोग छैन, केही पनि हुँदैन, एक पैसा पनि सहयोग हुँदैन र एउटा पनि शब्द बोल्न सक्दिनँ म। बस गल्ती गल्ती गरेको हो, गल्ती स्वीकार्नुहोस्, घरतिर कुद्नुहोस्, यही हो हाम्रो चाहना, अरू केही पनि छैन। गल्ती स्वीकार्नुहोस्, घरतिर कुद्नुहोस् है त। धेरै उतार चढाव गऱ्यो भने दुःख पाउनुहुन्छ। सो गाइस फाइनली यस्तै हो होइन, जति जे गरे पनि जस्तै भए पनि अब नेक्स्ट भ्लग अब तपाईँलाई म भोलि म डेको जोडेर गर्नेछु होइन। आज पनि अलिकति बिजी भएर चाहिँ एक ठाउँ पार्टी थियो अरे, त्यो खाना खाएर चाहिँ म फर्किसकेको हो होइन। आज अलिकति सानो पार्टी थियो, त्यहाँ खाना खानु बोलाएको थियो, हामी त्यहाँ खानासाना खायौँ र अहिले हाम्रो बाटो लाग्यौँ। र सो म तपाईँलाई भोलि नेक्स्ट डे भ्लग जोडेर चाहिँ म पुरा गर्नेछु। र अहिले भने म बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, भोलि डे भ्लगमा फेरि जोइन भएर चाहिँ म तपाईँहरूमा आज फेरि भ्लग सुरु गरेर तपाईँ फिक्स 20 मिनटको पठाउने हालिदिनेछु र इन्जोय गरेर हेर्नु होला र लाइक सब्सक्राइब कमेन्ट गरेर साथ दिनु होला। हस्त गुड बाई होइन।
सकेर चाहिँ म फेरि आज दिउँसो काम सकेर म फेरि ड्युटीको यात्रातिर लाग्दैछु होइन, किनभने काम थियो आज दिउँसो र
काम त्यही हो होइन। हिजो बेलुका भारती जोगीको हिजो बेलुका फ्लाइट भएको थियो। हिजो आज बिहान नेपाल पुगेछ र मलाई पुग्यो दाजु भनेर चाहिँ खबर आइरहेको थियो। र बाँकी दिउँसो आजको चाहिँ त्यही आज फ्लाइट भएकोको अलिकति यिनीहरूको यहाँ प्रब्लम थियो, त्यो मिलाउनु पर्ने थियो। त्यो मिलाइसकेर फेरि म पनि बाटो लाग्ने तर्फ नै छिरेँ र अहिले भने म यात्रा गर्दै यात्रातर्फ छु। र किनभने हरेक कुराहरूमा कहिले ढिलो कहिले चाँडो भन्ने कुरो हुन्छ नि होइन, सबैजनाको भाग्यको पनि हुँदैन। बारम्बार भनिरहेको हुन्छु होइन, काम गर्ने आएको दिदीबहिनीहरूलाई के अरे काम गर्न आउने मान्छेले काम गर्नुपर्छ होइन भनेर चाहिँ, र पनि उनीहरू मान्नुहुन्न, दुःख पायो भने हल्ला गर्छन् होइन। त्यो सो अहिले म एकदमै जाँदैछु। अब यात्रा ट्याक्कै टाइम पनि भइसक्यो होइन, अहिले 11-12 बजीदेखि नै आएको यहाँ अफिसमा। 2-2.5 घन्टा त्यहाँ हाम्रो काम बहस भयो होला, त्यहाँ कुराकानी भयो होला। त्यो कुराकानी भइसकेपछि सबै कुराहरू चिनापानी गरेर नेपालको एजेन्ट पनि भएपछि सबै कुराहरू गरेर अहिले हामी तर्फ लाग्यौँ होइन। यस्तै छ होइन। अब गान्द्रुङ गुन्द्रुङ के छ अरे गाडीमा बाटो चाहिँ है। अब म सिधै यहाँबाट माथि निक्लेर चाहिँ के भन्छ अल वतन क्यारोट बैठक हुँदै सिधै माथि हाइवे निक्लेर चाहिँ मैले फेरि सिधै 6 नम्बरको लागि जानुपर्ने हुन्छ। एकदमै जाम थियो अघि, जाम पनि एकदमै जाम थियो होइन। त्यो जाम कतिखेर खुल्यो पत्तै पाएन, सरेको सरेकै पाइला सरेको सरेकै, झ्याप्प गयो झ्याप्प रोकिने, झ्याप्प गयो झ्याप्प रोकिने, दिमाग खराब भएर चाहिँ नि अन्तिममा बल्ल बल्ल हाइवे रोड पक्रियो। फेरि अब यहाँबाट क्रस भइसक्यो, अब हिँड्यो यहाँबाट गइसकेपछि फेरि त्यही होला, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा इसारा तोड्नुपर्ने हुन्छ। अनि चारवटा इसारामा जाम कस्तो हुन्छ त होइन, चारवटा इसाराको जाम त कडाइ हुन्छ। त्यही भएर चाहिँ आज पनि जाममा दरै पर्ला जस्तो छ भन्ने चाहिँ मलाई लागिरहेछ। र एकदमै जाम नहोस् भन्न चाहन्छु। अब देखिहाल्नुहुन्छ होइन, ट्याक्कै अब यो गएपछि ठ्याक्कै एउटा इसारा आइहाल्छ पुलमुनि, 5 नम्बर रोडको हाइवेको इसारा आइहाल्छ। त्यो इसारा आएपछि यताबाट हेर्दै पुरै जाम जस्तो छ। त्यहाँदेखि फेरि अलिक अगाडि बढेपछि एउटा आउँछ, दुईवटा तिनवटा, अनि चारवटा इसारा तोडेर चाहिँ मैले यात्रा गर्नुपर्ने हुन्छ। यहाँ टिपर कुदिरहेछ। अनि अहिले चाहिँ म नेटनल ग्राट भिआइपी गेट अगाडि छु। यहाँ फुल पनि झकमक्क बलिरहेछ है, देखिहाल्नु पर्ला तपाईँहरूले। एकदमै फुलको र इसारा खोलिरहेको रहेछ भने त झ्याप्पै बन्द भइहाल्यो होइन। यो 5बाट जाउँ भनेको त नि इसारै पर्छ। होस्, अब म सिधै 6 नम्बर रोड पक्रेर फेरि मैले क्रस गर्नुपर्ने हुन्छ। तर खुल्यो होइन त, अब म सट्ट लागेँ होइन। यो पुल अहिले नयाँ ब्रिज बनेको थियो एक साइडको होइन, किनकि यो एकियाको एकदमै जाम हुन्थ्यो नि त, त्यही भएर यहाँ बनेको छ र क्रस हुन एकदमै सजिलो छ। यहाँ माथि ऱ्याम्प राखिदिएको छ होइन, सालमा यहाँ जानु एकदमै सजिलो छ। र अहिले यो ब्रिज कटेँ मैले होइन। यो ब्रिज कटेपछि इसारा कट्यो होइन, अलिक अगाडि गएपछि फेरि एउटा इसारा छ। अब त्यो भाग्यमा चाहिँ भ्याट्टै खुलिरहेको हुन्छ होइन, भ्याट्टै क्रस भइन्छ। यदि खुलेको छैन भने जाम छ भने त्यहाँ जाम भइहाल्यो। तर अहिले त जाम छैन, अघि त म माल्दो साइडबाट आएको एकदमै जाम थियो होइन। अब हेरौँ के छ, let's see है भित्र। यसको के रहेछ नतिजा थाहा पाइहाल्छ। अनि बाँकी भन्ने कुरो त यस्तै छ।
लागौँ न त। क्यामेरा फेरि 80देखि उता स्पिड राख्नु हुँदैन होइन, हातमा मोबाइल बोक्न मिल्दैन। अनि यसरी हामी जाँदैछौँ। परको इसारा त अब रेडै बलिरहेछ होइन, सायद यहाँबाट म त्यहाँ टक्क पुगिन्जेलसम्म इसारा खुल्छ कि भन्ने एकदमै विश्वास चाहिँ छ। खुल्यो भने झन् राम्रो, खुलेन भने पनि 1-2 सेकेन्ड चाहिँ, 1 मिनट चाहिँ भर्सक वेटिङ होला जस्तो छ। यहाँको इसाराको गतिविधि हेर्दाखेरि चाहिँ अब गाडी स्लो गर्नै पऱ्यो होइन, केही छैन, म साइड चेन्ज गर्छु। अनि तपाईँले देख्नुहुन्छ राइटपट्टि रेड बलेको होइन, गाडी मैले स्लो गर्नै पऱ्यो। साइड इसारा अब देखेन भने 1 मिनट चाहिँ म यहाँ वेट हुन्छ ल, यहाँदेखि फेरि खुल्ने बित्तिकै गयो, छिटो भयो आज यो इसारा। ओके गाइस, इसारा खुलिहाल्यो होइन। फेरि यहाँ अगाडिको गाडी स्लो भयो भने फेरि इसारा झ्याप्पै बल्नु पनि, रेड बल्नु पनि सक्छ। त्यही भएर चाहिँ अलिकति अगाडि गाडीको डिस्टेन्स पनि हेर्नुपर्ने हुन्छ होइन, एकदम डिस्टेन्स चाहिँ एकदमै ग्याप राखेर पनि कुदाउनु पर्ने हुन्छ होइन। अब यहाँको पागलहरूको भर हुँदैन, अब दुइटालाई क्यामेराले हानिहाल्यो झ्याप्पै, पछाडिको मेरो पछाडिको दुइटा खै कुन चाहिँ गाडी हो, दुइटालाई क्यामेराले खायो। अनि त्यही भएर चाहिँ एकदमै बी केयरफुल हुनुपर्छ होइन, गाडीको डिस्टेन्स एकदमै राख्नुपर्छ, किनभने अगाडिको गाडी एकदमै कुदिरहेको हुन्छ जस्तो हुन्छ, तर झ्याप्पै ब्रेक हान्दैन हामी पछाडिको गएर टच हुन्छ क्या। त्यही भएर चाहिँ अलिकति डिस्टेन्स राखेर गयो भने आफ्नो सेफ्टी हुन्छ, किनभने पछाडिबाट हानेको गल्ती हुन्छ नि त, त्यही भएर। सो फाइनली अगाडिको इसारा पनि खुलिरहेको रहेछ होइन, तपाईँले इसारा त देखि नै हाल्नुहुन्छ होइन। अब यो इसारा चाहिँ अब ग्रिन बलिरहेछ, म एकदमै स्लो तरिकाले जान्छु होइन, ग्याप राखेर। यदि चान्स पाएर खुल्यो भने छिरिहाल्यो, अब छिरेन भने त्यहाँदेखि अगाडि एउटा इसारा छ, त्यहाँदेखि मैले राइट चेप्नुपर्छ। हेरौँ, लकी म्यान रहेछ कि ब्याडम्यान रहेछ थाहा पाइहाल्छ। लकी नै रहेछु म, इसारा मैले अनै पाएँ र म सट्टै इसाराबाट क्रस गर्नु पाएँ। अझै अगाडि छ, रेड बलिरहेको इसारा छ है, त्यो चाहिँ अलिकति जाम रहेछ लङ डिस्टेन्सबाटै। हेरौँ अब त्यसको पनि म त्यहाँ पुगिन्जेलसम्म खुल्छ कि भन्ने एउटा आफूसँग कन्फिडेन्स चाहिँ छ। हेरौँ, त्यो पनि नखुल्ला जस्तो छ, यहीँदेखि जाम भयो। ठिकै छ, केही छैन, म यहाँ स्लो गरेर चाहिँ फेरि मैले गाडी स्लो गर्नुपर्ने हुन्छ है त। त्यही इसारा रेड नै छ, अन भएन इन भएन। अब हरियो बल्यो, अहिले चाहिँ हरियो बल्यो। हेरौँ अब मैले क्रस गर्नु पाउँछु या पाउँदिनँ। जाम छ गाडीको, गाडी त कुदिरहेछ, इसारा बल्यो, फेरि यता गाडी जाम भइदियो। सायद यो इसारा खुल्नु त खुल्यो, तर मैले चान्स पाउँछु जस्तो छैन, म छिर्नु पाउँछु जस्तो छैन। ब्याड लक होला जस्तो छ, ब्याड लक, पुरै जाम भयो त है। होस्, अब इसारा खुल्यो है, सायद मैले चान्स पाउला जस्तो छैन, किनकि म राइट साइड चेपेर जान्छु। सायद लकी म्यान हो भने यो इसारा पनि मैले मौका पाउनेछु। सो गाइस, फाइनली मौका पायो, म क्रस भइहालेँ है। येल्लो बलिहालेको थियो, मैले ब्रेक हान्ने पछाडि गाडी अप्ठ्यारो हुन्थ्यो र मैले ब्रेक हानिनँ, म छिर्नु पाएँ, केही छैन। अब इसारा छैन, अब पर पुल कट्नु परेपछि इसारा पर्थ्यो। अब चाहिँ मैले सिग्नल राइट चेप्नु पर्ने हुन्छ है। अब राइटको लागि अब स्थिति के छ अगाडि, स्थिति ठिकै होला जस्तो छ, हेरौँ। अब मैले जहाराको रोड 6 पक्रिनु पर्ने हुन्छ, त्यसको गतिविधि के छ आजको बाटोको है, जाम के छ। अहिले त सहजै तरिकाले म क्रस हुन पाएँ। अब मैले यसरी ऱ्याम्प चेन्ज गर्दै जाँदैछु होइन। अब हेरौँ न, अगाडि अलिकति जाम भयो भने ठिकै छ, जाम भएन भने मैले आफ्नो वे चेन्ज गरेर क्रस भएर जानु पाउँछु। हेरौँ। फाइनली अब भने बाटो क्रसबाट त आयो, तर जाम छ। मैले क्रस गर्ने बाटो भेट्छु कि भेट्दिनँ, ठिकै छ, भेटेन भने पनि एकछिन 2-3 मिनट वेट होला जस्तो छ। वेट हुने नै रहेछ, बस त क्रस भइरहेछ। हेरौँ मैले जहारा साइड चेप्नु पाउँछु पाउँदिनँ, ट्राई गर्दैछु बिस्तारै बिस्तारै, स्लो स्लो गाडी बढ्दैछ होइन, गाडीहरू बढ्दैछ, सायद पाउनु पर्ने हो। अगाडि गाडी क्रस भइरहेछ, यो गाडी क्रस भयो भने पाउने रहेछ। जाम हुन्छ जाम, हिजो झन् एकदमै जाम थियो, हिजो झन् यहाँ फुटबल जोर्डन र कुवेतको गेम थियो, अनि त्यही भएर हिजो पुरै जाम थियो, एकदमै जाम, एकदम जाम, एकदम जाम, कसैले केही गर्नै नसक्ने पुरै जाम, यति प्याक थियो होइन।
फाइनली इसारा पनि खुल्यो र मेरो क्रस बाटो आउने बेलामा फेरि हल्का जाम भइदियो। केही छैन, अब जस्तै भए पनि जाम परिगयो। फाइनली इसारा पनि खुल्यो, ठिक्क आफ्नो क्रस हुने पनि ठिक्क अन होला जस्तो छ। अब खुल्ला त भने अब के गर्ने, उता जाउँ भने अब जाम पर्छ, सिधै जाउँ भने अब यताबाट क्रस हान्नु पऱ्यो। अब सोभियाको इसाराबाट म क्रस हाने। हेर्नु त यस्तो जाम हुन्छ कि ठ्याक्कै इसाराको साइडमा हुन्छ क्रस हुने बाटो है। यहाँ हिजो एकदमै गडागडग थियो यो साइडमा होइन, पुरा डाङडुङ काम भइहालेको छ होइन यहाँ, किनभने हिजो गेम पनि थियो, अब इन्टरनेसनल है, फुटबल स्टेडियम पनि हो होइन, र अलिकति समस्या पनि थियो। र बाँकी कुरो त अब दिनदिनै अब यहाँ गेम हुने अब छ होइन, खोइ सायद वर्ल्ड कप नै होला, त्यो हुने सम्भावना छ। र यताको ब्लक गरिदिएको छ, अनि त्यहाँदेखि चाहिँ डाइरेक्ट तलबाट नै क्रस, यहाँबाट क्रस बनाउने बनाइदिएको छ होइन। अनि फाइनली अब यताको बाटो कम्प्लिट भएपछि बबाल नै हुन्छ होइन। यसरी बनाउँछ किनभने डाइरेक्ट क्रस एकदमै गाह्रो भयो, अस्ति सिधा थियो होइन, सिधा हुनुपर्ने थियो। अहिले चाहिँ एकदमै यो ब्लक गरेर चाहिँ यस्तो बनाइदियो, एकदमै गुड बनाइदिएको छ। अहिले चाहिँ दिमाग लगाएको छ, किनभने अब यस्तो भने सहिलो भयो नि त, सबैजनालाई छिर्नलाई पनि सहिलो भयो र निक्लिन पनि सहिलो भयो, नभए त बाटो बिचमा गाडी एकदमै समस्या थियो नि त। म जाँदैछु, अब मैले पनि टक्क आफ्नो अगाडिको ऱ्याम्प क्रस गरेर छिर्नुपर्ने हुन्छ गाइस। ओके गाइस, म अब ऱ्याम्प चेन्ज गरेर चाहिँ मेरो ड्युटी स्थल आइसकेको छ। सबैजनाले हेरेर साथ दिनुहोला, YouTube channel like comment share गरेर पनि दिनुहोला, किनभने एकदमै मेहनत गरेर भ्लग बनाइरहेको छु। मेहनत त के भन्नु र होइन, बोलेको बोलेको छु मकै भुटेको जस्तो। क्यामेरामा स्ट्यान्डमा क्यामेरा राखेको छ, आफ्नो एक दुधमा गाडीको स्टिङ मोडिरहेछ अनि गाडी कुदिरहेछ। योभन्दा के चाहिँ अरू गर्नु र होइन। एकदमै छ नि त, फाइनली बाटो चाहिँ बबाल बनाइदिएको छ नि त। ओके गाइस, फाइनली अब म बिदा पनि हुन चाहन्छु र तपाईँहरूमा फेरि पनि फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लगलाई यही ऱ्याम्पबाट चाहिँ बिदा हुनु पर्ने हुन्छ। र अबको यात्रा मेरो भोलिको नेक्स्ट भ्लगमा चाहिँ दमदारै ल्याउनेछु र आजको यो फ्रान्कफर्टको ऱ्याम्पबाट चाहिँ बिदा लिने म सक्दो कोसिस गर्नेछु। र आजको पानी पर्ला पर्ला जस्तो मौसम पनि पुरै धुमिरहेछ, एकदमै धुम्म परिरहेछ। र यति भन्दै तपाईँहरूमा अब म बिदा हुन चाहन्छु। फेरि पनि भोलिको भ्लगमा भेटौँला भन्दै यो यात्रा मेरो यतिमै समाप्त हुन्छ। र बाँकी मेरो यहाँबाट आइसकेको छ, यहाँभित्र छिर्नुपर्ने हुन्छ। र सबैजनालाई मेरो यो भ्लगलाई हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्णताको विश्वास छ। अब पनि तपाईँहरूमा म बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, गुड बाई सबैजनालाई।